दर्शक महानुभावहरू, यतिखेर हामी दुबईको बुर्जखलिफाभित्र आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो टाउन बुर्जखलिफा हो। बुर्जखलिफा टावरमा छौँ हामी। तपाईँहरूलाई यदि दुबईमा आउनको लागि कुनै पनि मेन पावरहरूले, एजेन्सीहरूले ठगेको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र अहिले दुबईले यस्तो सिस्टम निकालेको छ कि तपाईँहरूले आफ्नो भिजा आफैले नेपालबाट चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले युएई भन्ने एपमा गएर तपाईँले आफ्नो आइडी पासवर्ड हाल्नु नि पर्दैन, आफ्नो पासपोर्टको पासपोर्ट नम्बर र जन्ममिति हालिसकेपछि आफ्नो भिसा त्यहाँ गएर रिफ्रेस गरेर हेर्न सक्नुहुन्छ। र यतिखेर हेर्नुहोस् दुबईको सिटीहरू कस्तो छ। हामी दुबईमा हाम्रो टिम यतिखेर दुबई आइपुगेर दुबईको बुर्जखलिफाको रिपोर्टिङ गर्दैछ। दुबई आउनुपर्ने ठाउँ हो, घुम्नुपर्छ। र त्यस्तो केही परेमा चाहिँ हाम्रो यहाँ सम्पर्क गर्दाखेरि चाहिँ केही हुँदैन, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र स्वयं मैले आफ्नो नम्बर पनि च्यानलमा हालिदिएको हुन्छु, च्यानलबाट पनि तपाईँहरूले नम्बर निकालेर नम्बर हेरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कोही पनि नेपालीहरू चाहिँ यस्तो फस्या हुनुहुन्छ, दुबईमै हुनुहुन्छ र तपाईँहरूले फस्नु भएको छ, तपाईँलाई चाहिँ त्यस्तो समस्या छ भने चाहिँ हामीलाई सम्पर्क गर्दा हुन्छ। हाम्रो टिम यतिखेर दुबईमै छ र दुबईमै धेरै थोरै दिन दुबईमै बस्नुहुन्छ। हामी यहाँ हुन्जेलसम्म आफूले आफ्नो ठाउँबाट सकेको सहयोग तपाईँलाई गरेर तपाईँले यदि अल्पत्र पर्नु भएको छ, यदि त्यस्तो नै बस्नु भएको छ भने हामी चाहिँ तपाईँलाई रिटर्न नेपाल लग्नेछौँ। टेन्सन लिनु पर्दैन, तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यति भन्दै चाहिँ हामी चाहिँ यतिखेर बुर्जखलिफाबाट जाँदैछौँ। एकचोटि फेरि बुर्जखलिफाको अन्तिम सिन हेर्न सक्नुहुन्छ कस्तो छ भन्ने कुरा। यो बुर्जखलिफाको सिन देख्न सक्नुहुन्छ हजुरले, हेर्नुहोस् दुबईको, यतिखेर दुबई छौँ हामी। दुबईको बुर्जखलिफाको सिन तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस्। एकचोटि दुबई घुम्न चाहिँ आउनुहोस्, काम गर्नको लागि पनि आउनुहोस्, नआउनुहोस् छैन, तर मेन पावर दलालहरूको भरमा तपाईँहरू चाहिँ फसेर चाहिँ नआउनुहोस्। मेन पावरहरूले दलालहरूले फसाउँछन्। आफ्नो भिसा त्यसै पनि अहिले दुबईले अनलाइनमा चेक गर्न दिन्छ, अनलाइनमा तपाईँले चेक गरेर गर्न सक्नुहुनेछ। चेक गर्नको लागि चाहिँ दुबईको एउटा एप्स हुन्छ, त्यो आइपिएस एप्समा गएर तपाईँले आफ्नो पासपोर्ट नम्बर र इङ्ग्लिसमा आफ्नो डेट अफ बर्थ हाल्नुभयो भने तपाईँको भिजा लागेको चाहिँ छैन, के भएको छ भनेर चाहिँ सबै कुरा त्यहाँ देखाइदिन्छ। र तपाईँहरूलाई दलालहरूले, मेन पावरहरूले डुप्लिकेट भिजा देखाएर पनि तपाईँहरूलाई पठाइदिरहेको हुनसक्छ। र पैसा पहिले नदिनु होला भिजा नआइकन। तपाईँहरू चाहिँ धेरै सचेत हुनुहोला। दुबई भनेको तपाईँले जस्तो सोच्नु भएको छ त्यस्तो ठाउँ छैन। दुबई भनेको राम्रोलाई राम्रो छ र नराम्रोलाई नराम्रै छ, बुझ्नुहोस्। दुबईमा यो छ त्यो छ भनेर कसैको मार्फत पनि तपाईँहरू चाहिँ नफस्नुहोला। अहिले हामीले सम्पूर्ण उसभित्रको दुबई मलभित्रको बुर्जखलिफाभित्रको सिन देखाउने छौँ, तपाईँहरू हेर्दै गर्नुहोस्। धन्यवाद।